नमस्कार, नेपाल टाइम्स ट्रेन्डिङमा हार्दिक स्वागत छ। अमेरिकामा एक मानिसमा दोस्रो पटक कोरोना भाइरसको संक्रमण देखिएको छ। अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएअनुसार 25 वर्षीय ती संक्रमितको फोक्सोले शरीरमा आवश्यक मात्रामा अक्सिजन लिन नसकेपछि अस्पताल भर्ना भएका थिए। हाल भने उनको स्वास्थ्य अवस्था सामान्य छ। कोभिड-19 को पुनः संक्रमण दुर्लभ मानिन्छ। त्यसैगरी डाक्टरहरूले दोस्रो पटकको संक्रमण पहिले भन्दा बढी जोखिमपूर्ण भएको बताएका छन्। वैज्ञानिकहरूले बिरामीमा पुरानो संक्रमण निको भएर फेरि बल्झिएको भन्दा पनि दुई पटक कोरोना भाइरसको संक्रमण पुष्टि भएको बताएका छन्। उनीहरूको अध्ययनले पहिलेको संक्रमणले भविष्यमा देखिने संक्रमणलाई अनिवार्य नरोक्न पनि सक्छ भन्नेतर्फ संकेत गरेको छ। त्यसैले संक्रमण मुक्त भइसकेका व्यक्तिहरूले पनि कोभिड-19 सम्बन्धी सामाजिक दूरी, मास्क तथा हात धुने सम्बन्धी निर्देशिकालाई पालना गर्नुपर्ने बताइन्छ। अमेरिकामा जहाँ एकै व्यक्तिमा दोस्रो पटक संक्रमण देखियो, त्यही संक्रमित हुनेहरूको संख्या पनि 80,90,000 नाघिसकेको छ। कोरोनाले अमेरिकामा 2,20,000 भन्दा धेरै मानिसहरूको ज्यान लिएको छ। अमेरिकालाई पछ्याइरहेको भारतमा पनि 72,39,000 भन्दा धेरै संक्रमित छन् र 1,10,000 बढीको मृत्यु भइसकेको छ। अमेरिका भारतमा डरलाग्दो गरी संक्रमित हुनेहरूको संख्या बढिरहँदा युरोपमा दोस्रो चरणको संक्रमणको लहर सुरु भएको छ, जसका कारण चेक रिपब्लिकमा 3 साता लामो लकडाउन घोषणा भएको छ। युरोपका अन्य देशहरूमा अस्पताल भर्ना हुने संक्रमितहरूको संख्या पनि बढ्दो छ। पेरिसको 90% आईसीयू अर्को साताको अन्त्यसम्ममा भरिने त्यहाँको सामुदायिक अस्पतालहरूको समूह एपीएचपी का प्रमुख मार्टिन हिसर्सले बताएका छन्। हटस्पट बनेको पेरिसमा कर्फ्यू नै हुन सक्ने विभिन्न सञ्चार माध्यमहरूले उल्लेख गरेका छन्। यसअघि जर्मन चान्सलर एन्जेला मर्केलले युरोपमा महामारीको गम्भीर अवस्था सृजना हुने बताएकी थिइन्। जर्मनीमा पछिल्लो 14 दिनमा 42,032 जनामा संक्रमण देखिएको छ। नेदरल्यान्ड्सले पनि 4 साताको लागि आंशिक लकडाउन घोषणा गरेको छ। यो दुखद निर्णय भए पनि जनसुरक्षाका लागि अझै कडा प्रस्तुत हुनुपर्ने प्रधानमन्त्री मार्क रुटेले बताएका छन्। एक सातामै 44,000 मानिसमा संक्रमण देखिएपछि नेदरल्यान्ड्समा पनि 75% अन्य उपचार सेवा प्रभावित बन्ने चेतावनी दिएको छ। अस्ट्रेलियामा पर्यटकका लागि स्की खुल्ला गर्दा 6,000 जनामा संक्रमण देखिएको थियो। हाल त्यहाँको स्थानीय मेयरको विरोध भइरहेको छ। संक्रमण बढेसँगै इटालीमा पनि शैक्षिक भ्रमणहरू रद्द गरिएका छन्। यसैगरी विश्वभर कतिपय देशहरू पहिलो चरणसँगै जुधिरहेका छन् भने कतिपय देशमा दोस्रो चरणको संक्रमणको लहरले दुःख दिन सुरु गरेको छ। दोस्रो चरणको संक्रमण देखिन सुरु भएसँगै ती देशहरूले आफ्नो योजना रणनीति अनुसार महामारीलाई नियन्त्रणमा लिन प्रभावकारी प्रयासहरू पनि सुरु गरिसकेका छन्। पश्चिमा राष्ट्रसँग नेपालको तुलना गर्न त नसकिने हो, तर व्यवस्थापकीय रणनीतिका सवालमा नेपाल फेल भइसकेको देखिएको छ। नेपालमा पहिलो चरणको सुरुमै सरकारले महामारी नियन्त्रण गर्न नसक्ने भन्दै हात उठाइदिइसकेको छ। पछिल्लो समय कोरोना भाइरस संक्रमित मध्ये आधा भन्दा बढी काठमाडौँ उपत्यकामा भेटिन थालेपछि सरकारले उपत्यकाका सबै सरकारी अस्पतालहरूलाई कोभिड-19 अस्पतालमा रूपान्तरण गर्ने निर्णय गरेको छ। यो सँगै उपत्यकामा आइसोलेसन शय्याहरू, केही मात्रामा आईसीयू र भेन्टिलेटरको सुविधा थप हुने पनि स्वास्थ्य मन्त्रालयले जनाएको छ। उपत्यकामा संक्रमण बढिरहेको बेला यो निर्णयले संक्रमितको उपचारलाई केही सहज बनाउने मन्त्रालयका अधिकारीहरूको दावी छ। जनस्वास्थ्यविदहरूले चाहिँ शय्या थपिएर मात्र संक्रमितले उपचार पाउँछन् भन्ने नभएको भन्दै आशंका व्यक्त गरेका छन्। उनीहरूका भनाइमा सघन उपचार सेवा प्रदान गर्न आवश्यक पर्ने दक्ष जनशक्तिको पनि अभाव रहेको छ। तर सरकारले त्यसतर्फ ध्यान दिएको छैन। हिजो आज दैनिक भेटिने नयाँ संक्रमित मध्ये आधा भन्दा धेरै संक्रमित उपत्यकामै देखिन्छन्। त्यसैले संघीय सरकारको विशेष तयारी पनि उपत्यकामा नै सीमित भएको छ। तर उपत्यका बाहिर प्रदेशहरूमा पनि संक्रमितहरूको संख्या बढ्दै गएको छ। संक्रमणको स्रोत पत्ता लगाउन मुस्किल परिरहेको अवस्थामा बढीभन्दा बढी मानिसहरूमा कोरोना भाइरस परीक्षण गराउनु पर्ने हो। तर प्रदेश 1 का प्रायजसो प्रयोगशालाहरूमा परीक्षण बन्द भएपछि पीसीआर परीक्षण प्रभावित भएको स्थानीय तहका स्वास्थ्य शाखाका कर्मचारीहरूले बताएका छन्। मंगलबार मात्र इटहरी उपमहानगरपालिकाले सूचना जारी गरेर पीसीआर परीक्षण प्रभावित भएको जनाएको छ। दमक नगरपालिकाले करिब 10 दिन अघि पठाएका नमुनाका रिपोर्ट हालसम्म प्राप्त नभएको जनाएको छ। प्रयोगशालाहरूले आज र भोलि नमुना नपठाउनु भन्न थालेका छन्।
प्रदेश 1 मा रहेका प्रयोगशालाहरूमध्ये कोशी अस्पतालमा जिल्लाहरूले नमुना पठाउन सकेका छैनन्। प्रादेशिक जनस्वास्थ्य प्रयोगशालाले चाप धान्न सकिरहेको छैन भने बीपी प्रतिष्ठानको ल्याबले शुल्क लिएर मात्र परीक्षण गरिरहेको छ। मेची अस्पताल भद्रपुरको ल्याब बन्द भएको धेरै दिन भइसक्यो। कन्काई नगरपालिकाको कोटीहोममा रहेको ल्याबमा पहिलाकै नमुना रहेकाले सो परीक्षण नगरी कुनै नमुना नपठाउन भनिएको छ। बिर्तामोड नगरपालिकाको क्वारेन्टिनमा बसेका 35 जनाको PCR परीक्षण गर्न समेत नपाइएको नगरपालिकाले जनाएको छ। प्रयोगशाला पूर्ण रूपमा प्रयोगमा नआउँदा वा बन्द हुँदा पुरानै संकलित स्वाबहरू परीक्षण हुन सकिरहेका छैनन् भने नयाँ परीक्षणका लागि आउने मागहरू त्यसको कैयौं गुणा बढिरहेको छ। तर त्यसबारे प्रदेश 1 सरकार मौन बसेको छ। संघले काठमाडौँ उपत्यकालाई मात्रै पनि धान्न सकेको छैन। फेरि अधिकार सम्पन्न सरकारहरू देशभर रहेपछि संघले आफ्नो प्राथमिकतामा प्रदेशलाई राख्ने गरेको छैन। प्रदेशहरू पनि प्रोएक्टिभ हुनुपर्ने बेला निष्क्रिय प्राय झैं देखिएपछि कोरोनाले भरपूर मौलाउने अवसर प्राप्त गरेको छ। कोरोनाले धनी गरिब नभने पनि कोरोनाको उपचार पाउने कुरामा धनी गरिब, सर्वसाधारण र पहुँचवाला छुट्टिने रहेछ। उपचार त परको कुरा, यहाँ त परीक्षण गराउन र चाँडै रिपोर्ट पाउन पनि ठूलो भनसुन गर्नुपर्ने बाध्यता रहेको छ। फेरि भनेको सुन्ने ठाउँमा रहेकाहरूले सुनिदिए पनि त हुने नि, तर सर्वसाधारणका लागि उनीहरूसँग त्यो समय रहँदैन। अहिले गरिब जनता नै परीक्षणका लागि लाइनमा घन्टौं बस्छन्, हप्ता दिन रिपोर्टको लागि कुर्छन् र मृत्युवरण गर्दछन्। न त उनीहरूले आईसियू पाउँछन् न त भेन्टिलेटर नै। सरकारलाई कोरोना नियन्त्रणमा प्रभावकारी कदम चालियोस् भन्यो, तिमीहरू घरभित्रै बसे ठिक, नत्र लकडाउन भन्दा अर्को विकल्प छैन भन्छ। जस्तो कि 6-6 महिनाको लकडाउन हुँदा सरकारले के के न गर्यो। अब पुनः लकडाउन गरेरै कोरोना भगाउने कुरा सुन्नुपर्छ। लकडाउन गरे त हो हो न हो कोरोना ठप्प हुन्छ भन्ने सोचमा सरकार देखिन्छ। तर घरघरमा पुगेको कोरोना लकडाउनले मात्रै रोक्न नसक्ने स्वास्थ्य विज्ञहरूले बताइसकेका छन्। सरकारले काम गर्ने ठाउँहरू त खुल्ला गरिदिएको छ अनि भनिरहेको छ अब काम गरेर खाऊ तर घरमै बस। घर बाहिर निस्किँदा सरकारका मन्त्रीहरू, सचिवहरू, मेयरहरू, जनप्रतिनिधिहरू जो कोरोनाका विषयमा पुरापुर जानकार छन् उनीहरू त संक्रमित भएका छन् भने सामान्य नागरिक सजगतापूर्वक गरिखाने क्रममा संक्रमित हुँदा हामी जिम्मा लिन्नौ भनेर सरकारले कसरी भन्न सकेको होला? लकडाउन खोलेर सरकारले कर लिनका लागि जनताको साथ खोज्यो, जनताले साथ दिए, आफ्नो कर्तव्य र दायित्व पूरा गरे, लकडाउन शिरोधार्य गरे। तर अहिले सबैभन्दा धेरै सरकारको साथ जनतालाई चाहिने बेला जनताको हात समाउँदा कोरोना सर्ने डर सरकारमा पलाएको छ। दैनिक कोरोनाका कारण नागरिकहरूको ज्यान गइरहेको छ, हजारौं बेरोजगार भएका छन्, बिरामी हुँदा उपचार पाएका छैनन्, विद्यार्थीले पढ्न पाएका छैनन्, नागरिकहरूमा कोरोनाका कारण मनोवैज्ञानिक असर परेको छ। यही अवधिमा हत्या, आत्महत्या, जघन्य अपराधका घटनाहरू उस्तै गरी बढेका छन्। तर सरकार सबै दोष नागरिकको टाउकोमा थुपारेर आफू चाहिँ पानी माथिको उभानो बन्ने सुरमा छ। ठिक छ, एकल सरकारको प्रयासमा कोरोनालाई पराजित गर्न असम्भव प्राय छ। तर जनताले कहाँ कसरी सरकारलाई साथ दिने, यसको योजना त सरकारले नै दिनु पर्यो, होइन र जनतालाई? एकजना संक्रमित हुँदा लकडाउन गरेको सरकारकै एक मन्त्रीले नेपाललाई कोरोना फ्री जोन घोषणा गरेका थिए। अहिले 36,000 सक्रिय संक्रमित हुँदा अब थेग्न सक्दैनौँ भन्दै सरोकारित मन्त्रीहरूले नै हात उठाइदिएका छन्। चीनमा सुरु भएको कोरोना सुरुका दिनमा नेपाललाई नछोई युरोपमा तहल्का मचाउन पुग्यो अनि सरकार यसै मक्ख पर्यो र देखावटी लकडाउन घोषणा गरी भावी योजना नबनाई तत्कालीन आवश्यकता मात्रै परिपूर्ति गर्दै गयो। अहिले जब बाजा बजाएर कोरोनाले प्रभाव देखायो, सरकारले हात उठाइदिएको छ। अब कोरोनाबाट बच्न जनताले मात्रै ठूलो प्रयास गर्नुपर्ने भएको छ। दिनहुँ बढिरहेको संक्रमणको सामना जनताले अब पशुपतिनाथकै भरोसामा गर्नुपर्ने त होइन। तपाईलाई के लाग्छ कमेन्ट गर्नुहोला। नेपाल टाइम्सको युट्युब च्यानल सब्स्क्राइब गर्नुहोस्, फेसबुक पेज लाइक गर्नुहोस्। ताजा खबरहरूका लागि नेपाल टाइम्सको अनलाइन पोर्टल www.nepaltimes.net मा गएर पनि हेर्न सक्नुहुन्छ। प्रदेश 1 को पहिलो अनलाइन टेलिभिजन नेपाल टाइम्स हेर्दै गर्नुहोला। नमस्कार।